नमस्ते सबैजनालाई, कार्तिक 19 गते बुधबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 12.17 अङ्कले बढेको छ, 0.46%ले मार्केट आज बढेको छ। 2607.42मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 149वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 90वटा कम्पनीहरू घटेको छ। अनचेन्जमा 12। टप गेनरमा एमएबिएल, USLB, NFS, Sampada, PHCL देखिन्छ। टप लुजरमा एफएमडिबिएल, अभियान, बीएसडिसी, एसएल, बीएसएल देखिन्छ। टप टर्नओभरमा युएनएचपिएल, एचडिएल, राधी, एनआरएन, शिवम देखिन्छ। टप भोल्युममा युएनएचपिएल, राधी, जिबिआइएमई, एसएचएल, शिवम देखिन्छ। नेप्सेको सब इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि आज होटल नेगेटिभ छ, म्युचुअल फन्ड नेगेटिभ छ, अरू सबै पोजिटिभ छ। सबैभन्दा धेरै बढ्नेमा फाइनेन्स इन्डेक्स देखिन्छ है। ट्रेडको लागि फाइनेन्स इन्डेक्सहरू हेर्न सकिन्छ, तर पोजिसनल ट्रेडको लागि हेर्न मिल्दैन भनेर मैले एउटा ग्रुपमा म्यासेज पनि गरिदिएको थिएँ। हाम्रो ग्रुपमा ट्रेडको लागि हेर्न सक्नुहुन्छ, 2500देखि 2800सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अल टाइम हाई ब्रेक गरेर जाँदैन, फाइनेन्स सेक्टरको बुल इन्ड भइसक्यो भनेको थिएँ है। ट्रेडको लागि मात्रै फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ, ट्रेडको लागि मात्रै फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ भनेर मैले हजुरहरूलाई हाम्रो ग्रुपमा जोडिनु भएको थियो भने ग्रुपमा म्यासेज गरिदिएको थिएँ दिउँसो पनि, र हजुरहरूलाई भिडियोमा पनि भनिरहेको थिएँ। ट्रेडको लागि हेर्न सक्नुहुन्छ, अल टाइम हाई ब्रेक गरेर जाँदैन, ओन्ली ट्रेडको लागि मात्रै फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ भनिरहेको थिएँ। आज धेरै बढ्नेमा फाइनेन्स सेक्टर देखिन्छ है। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि के छ त सेटअप भन्दाखेरि यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि ट्रेन्ड लाइन रिटेस्ट गरेर यो एरियाबाट फर्किन खोजेको हो कि जस्तो सिनेरियो देखिन्छ। यो एरियामा हाम्रो स्ट्राटेजीहरूले 1Hमा फलिङ वेज प्याटर्न बनायो, त्यसपछि यो एरियामा स्मुथ आरएसआईले सेल दियो, सेल गऱ्यौँ। हाम्रो स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्छौँ, बाई दिएको छैन है। इन्ट्राडेमा 1Hमा लास्ट मिनटमा लास्ट आवरमा 1Hमा लास्ट आवरमा पोजिटिभ भएको छ। एक दिन 1Hमा पोजिटिभ हुँदैमा हामी त्यति धेरै पोजिटिभ हुनु पर्दैन। यो एरियामा बाई दियो सिस्टम स्ट्राटेजीहरूले लिए भने बाई गर्नु होला। यो एरियामा बेरिस प्याटर्न बनाएको लगभग लगभग त्यसको हाइट बराबर करेक्सन पनि भइसक्यो होला है। यसको हाइट बराबर मिनिमम करेक्सन हुन्छ यस्तो प्याटर्न बन्छ भने यसको हाइट बराबर अझै भइन्छ, केही करेक्सनको चान्सेस चाहिँ देखिरहेछ। आज एक दिन बढ्दैमा चाहिँ पोजिटिभ हुनु पर्दैन, मार्केटमा करेक्सन हुने नै हो भने पनि 2550सम्म आउन सक्ने चान्सेस छ। यो एरियामा अर्डर ब्लक छ, 2550देखि 2575 त्यो एरियासम्म आउन सक्ने चान्सेस छ। त्यो एरियाभन्दा बिलो आउँदैन त भनेर भन्न चाहिँ मिल्दैन, किनभने हामीसँग मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको फेयर भ्यालु ग्याप त्यो एरिया अनमिटिगेटेड छ। अनमिटिगेटेड छ भने चाहिँ त्यो फेयर भ्यालु ग्यापसम्म आउन सक्ने चान्सेस पनि हुन्छ है। त्यसको लागि पनि प्रिपेयर हुनु होला। अब मार्केटमा यो एरियामा बाई गर्नलाई त्यति धेरै टेन्सन लिनु चाहिँ पर्दैन, डिमान्ड जोन हो, तर सेक्टर र स्टकलाई फोकस गर्नुभयो भने चाहिँ बाई गर्न मिल्छ है। यो एरियामा धेरै घट्यो, यही दुईवटा एरियामा हो बाई गर्ने भनेको, यही दुईवटा एरियामा हो। अब मार्केटले नयाँ लो बनाउन आउँदैन, यो एरियामा एउटा बाई हुनसक्छ, योभन्दा तल आयो भने यो एरियामा बाई हुनसक्छ। यही एरियाबाट गइदियो भने यो एरियामा सिस्टम स्ट्राटेजीले बाई दियो भने बाई गर्न सक्नुहुन्छ। स्पेसली सेक्टर र स्टकलाई फोकस गर्नु होला, मैले बारम्बार हजुरहरूलाई भनेको नै छु है। यो एरियामा मैले 1Hमा ट्रेन्ड लाइन यो एरियामा बनाएको छु। यो एरियामा के सिनेरियो छ त भन्दा एउटा यो फेयर भ्यालु ग्यापबाट गएको छ, यो पनि पोजिटिभ कुरा हो। अब भोलि यही एरियाबाट करेक्सन भइदियो भने चाहिँ यो फेयर भ्यालु ग्याप चाहिँ मिटिगेटेड भइसकेको छ है। योभन्दा तल आउन सक्ने चान्सेस हुन्छ। यो एरियामा सेल साइड लिक्विडिटी लिँदै माथि जान सक्ने चान्सेस हुन्छ। मार्केट बढेर माथि जाँदै गर्दाखेरि हामीले 2680देखि 2700सम्मको टार्गेट राख्न सक्छौँ। अहिलेको सिनारी हेर्दा 2680देखि 2700सम्मको टार्गेट राख्न सक्छौँ। र मार्केट बढ्दै गर्दा भोल्युम पनि बढ्नुपर्ने हुन्छ है। भोल्युम चाहिँ छैन है, आजको भोल्युम चाहिँ छैन। 4 अर्ब प्लसको भोल्युम आएको छ। मार्केट बढ्दै गर्दाखेरि 6-7 अर्ब प्लसको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ र भोल्युमले चाहिँ आज त्यति धेरै पोजिटिभ हुन सक्दैनौँ। अब के गर्ने त? अब बाईको लागि कन्फर्मेसन वेट गर्ने। ट्रेडरहरूले स्मुथ आरएसआईले बाई दियो, सेक्टर र स्टकमा बाई दियो भने बाई गर्न सक्नुहुन्छ र घट्दै गर्दाखेरि बाई गर्छु भन्नुहुन्छ भने चाहिँ यो एरियातिर अथवा हामीले हेर्छौँ भने कहाँसम्म हेर्न सक्छौँ त मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछिको फेयर भ्यालु ग्याप यो एरियासम्म आउन सक्ने चान्सेस हुन्छ। यो दुईवटा एरियामा हामीले बाईको लागि हेर्छौँ है। एउटा यो एरियामा हेर्छौँ, यो एरियामा डाउन साइड लिक्विडिटी लिइदिन्छ भने यो एरियामा पनि बाईको लागि हेर्छौँ। अब बढेर माथि जान्छ भने सिस्टम स्ट्राटेजीले बाई दियो भने माथि पनि बाई गर्छौँ। ट्रेडरहरूलाई चाहिँ स्टक भनेर सेक्टरलाई फोकस गर्ने, सिस्टम र स्ट्राटेजीले बाई दियो भने बाई गर्ने है, त्यो तरिकाले गर्नु होला। आज धेरै बढ्नेमा फाइनेन्स सेक्टर छ। फाइनेन्स के छ त एकचोटि हेरौँ। फाइनेन्स बढेको छ है, फाइनेन्स राम्रो छ, मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ। त्यसपछिको पुल ब्याकमा बाई गर्ने नै भन्छौँ है। हामीसँग अर्डर ब्लक छ यहाँ, फाइनेन्सको अर्डर ब्लक यहाँ अर्डर ब्लकसँग सँगै फेयर भ्यालु ग्याप छ, अनमिटिगेटेड छ भने त्यो एरियामा आउँदाखेरि बाईको लागि हेर्न सक्नुहुन्छ। हामीसँग फेयर भ्यालु ग्याप पनि छ है। मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि केही करेक्सन हुन्छ भने बाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ। डेलीमै हेर्छौँ भने सानो टाइम फ्रेममा अलिक तल पनि हुनसक्छ। डेलीमै हेर्नुहुन्छ भने यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ है। यसलाई हामीले एमएसएस लेख्न मिल्छ। एमएसएस गरिसकेपछिको पुल ब्याकमा बाई गर्न मिल्यो। अब यसरी केही करेक्सन हुन्छ भने हामीले बाई गर्दा बेटर बाई गर्न सक्छौँ। स्पेसली सेक्टरहरू हेर्नु होला, फन्डामेन्टल राम्रो स्टकहरू हेर्नु होला। यसरी आएर जान सक्ने प्रोबेबिलिटी हुन्छ। अहिले धेरै माथिसम्मको टार्गेट राख्न मिल्दैन। अहिले हामीले यो एरियासम्म मिनिमम, यो एरिया हामीसँग अर्डर ब्लक छ, एउटा अर्डर ब्लक यो एरियासम्मको टार्गेट राख्न सक्छौँ। धेरै बढ्यो भने यही 2500देखि 2700 2800सम्मको टार्गेट राख्न सक्छौँ। अल टाइम हाई ब्रेक गरेर जाँदैन है। फाइनेन्स सेक्टरको बुल एन्ड भइसकेको छ, अल टाइम हाईको टार्गेट राख्न सक्नुहुन्न। यो एरियासम्म एउटा पुल ब्याक आउन सक्ने चान्सेस हुन्छ। ट्रेडको लागि मात्रै हेर्नु होला, पोजिसनल ट्रेडको लागि फाइनेन्स सेक्टर नहेर्नु होला। त्यसमा पनि फन्डामेन्टल राम्रो छ भने चाहिँ हेर्न मिल्छ, फन्डामेन्टल राम्रो छैन भने चाहिँ नहेर्नु होला। एमएफआइएल आइसिएफसीहरू चाहिँ हेर्न सक्नुहुन्छ र अरू चाहिँ फन्डामेन्टल राम्रो छैन भने चाहिँ त्यस्तो स्टकलाई चाहिँ स्विङ ट्रेडको लागि मात्रै हेर्न सक्नुहुन्छ है। यो एरियामा हाम्रो स्ट्राटेजी सिस्टमले बाई दिएको छ भने बाई गर्न मिल्यो। डाइरेक्ट बाई गर्ने होइन, कहिले पनि डाइरेक्ट बाई नगर्ने। सिस्टम स्ट्राटेजीले बाई दिएको छ कि छैन, सुपर 10 लगाउन सक्नुहुन्छ अथवा यो लगाउन सक्नुहुन्छ। स्मुथ यो एरियामा यहीँ बाई दिएको थियो, यसले बाई दिइसकेपछि बाई गर्न सक्नुहुन्थ्यो। स्ट्राटेजीले बाई दिइसकेपछि केही करेक्सन हुन्छ भने बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। यो एरियासम्मको टार्गेट राख्नु होला, धेरै माथिसम्मको टार्गेट राख्न मिल्दैन है त। आजलाई चाहिँ यति नै भने। हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला। मार्केटमा हामी कहिले पोजिटिभ हुने त भन्दाखेरि बल्क क्वान्टिटीमै किता किन्नलाई यो एरियामा 7-8 अर्ब प्लसको भोल्युम आउनु पर्यो। यो एरिया चाहिँ ब्रेक हुनु पर्यो है। यो एरिया ब्रेक हुन्छ र 7-8 अर्ब प्लसको भोल्युम आउँछ भने हामीले मिनिमम एउटा 2800, त्यसलाई पनि ब्रेक गर्छ भने हामीले यो 2930देखि 2950को फेयर भ्यालु ग्याप त्यसलाई पनि ब्रेक गर्छौँ भने 3000सम्मको टार्गेट राख्न सक्छौँ है। मार्केटले लो कन्फर्म गरिसकेको छ, यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। 2478 भन्दा तल जान सक्ने चान्सेस एकदम कम छ है। जाँदै जाँदैन चाहिँ भन्दिनँ है, किनभने यो एरियामा इम्ब्यालेन्स छ, इम्ब्यालेन्स चाहिँ फुलफिल गर्न जान सक्ने चान्सेस हुन्छ। तर अब त्यो हुनलाई चाहिँ आन्दोलन, जेनजीको आन्दोलनलाई पचाइसक्यो मार्केटले भने त्योभन्दा ठुलो आन्दोलन हुन सक्ने चान्सेस छ कि छैन? त्यो छ भने चाहिँ यो एरियामा आउला, छैन भने चाहिँ यो एरियामा आउँदैन। यही नै लो है, यो लो कन्फर्म गरिसक्यो। अब करेक्सनमा, एभ्री करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ। स्पेसली फन्डामेन्टल राम्रो स्टकहरू हेर्नु होला है। स्पेसली फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा भएको, लङ कन्सोलिडेसन भएको, जस्तै मार्केट लिडर स्टकहरू कुन स्टकले लिड गर्ला, कुन सेक्टरले लिड गर्ला भन्ने कुरा आइडेन्टिफाई गर्ने तरिकाहरू छ है। विकलीमै कन्सोलिडेसन गरिरहेछ, बेस फर्मेसन गरिरहेछ भने त्यस्तो स्टकहरू चाहिँ के गर्छ त मार्केट लिडर हुनसक्छ। हेड एन्ड सोल्डर टाइपको प्याटर्न डिमान्ड जोनमा बनाएको छ, कप टाइपको प्याटर्न बनाएको छ, यस्तो कप टाइपको प्याटर्न बनाएको छ र फन्डामेन्टल राम्रो पनि छ र त्यसको सब्सिडरी कम्पनीहरू अरू अरूमा लगानी गरेको छ र त्यसलाई बेच्यो भने पनि त्यसको इपिएसहरू पोजिटिभ आउन सक्ने चान्सेस हुन्छ भने त्यस्तो कम्पनीमा स्मार्ट मनीहरू लागिराखेको हुन्छ। मिड क्याप हाई क्यापहरू हेर्नु होला। लो क्यापमा चाहिँ इन्स्टिट्युसनलहरू खासै लाग्दैन, लो क्यापमा चाहिँ लाग्ने अपरेटरहरू हो। स्मार्ट मनी इन्स्टिट्युसनलहरू लाग्ने भनेको mid cap high cap fundamental राम्रोहरूमा लाग्छ, त्यस्तो स्टकहरू हेर्न सक्नुहुन्छ। ट्रेडको लागि चाहिँ अपरेटर फसेको स्टकहरू हेर्न सक्नुहुन्छ, जस्तै एलबिबिएलमा अपरेटरहरू फसिरहेछ, ट्रेडको लागि मात्रै हेर्न मिल्छ है। एलबिबिएल भनेको स्विङ ट्रेडको लागि मात्रै हेर्न मिल्छ, किनभने बाइङमा भोल्युम छ, सेलिङमा छैन। यो एरियामा स्मार्ट मनीको डिस्ट्रिब्युसन भएको छैन। बाई चाहिँ हामीले 450 460को आसपासमा बाई दिएका थियौँ, हाम्रो TP1 लगभग लगभग हिट गरिसक्यो है। 520 TP1 थियो, त्यो एरियामा पुगेर करेक्सन भएको छ, TP1 पुगिसकेको छ। TP2 555, TP3 595देखि 610 राखेको छौँ। यो एरियामा TP1 hit गरिसकेपछि सिस्टम स्ट्राटेजी सेल दियो। यो एरियामा हाम्रो 50-60 रुपियाँको प्रोफिट थियो, त्यो एरियामा निस्क्यौँ। फेरि बाइङ एरियामा आयो भने बाई पनि गर्छौँ है, फेरि बाइङ एरियामा आयो भने बाई पनि गर्छौँ, किनभने स्मार्ट मनी निस्किया छैन। आफू निस्किया छैन भने त्यो स्टकलाई पम्प गरेर माथि नै लिएर जान्छ अनि डिस्ट्रिब्युसन गर्छ है। जस्तै अर्को स्टक पनि हेर्न सक्नुहुन्छ, फन्डामेन्टल राम्रो छ है। यो स्टकहरू पनि वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। फन्डामेन्टल राम्रो भएको स्टकहरूलाई वाच लिस्टको लागि राख्दा खासै धेरै टेन्सन लिनु पर्दैन। यसमा विकलीमै सेटअप राम्रो छ। यसको फन्डाहरू पनि हजुरहरूले थाहा पनि होला। फन्डाको बारेमा चाहिँ मैले खासै कुरा गर्दिनँ, किनभने म टेक्निकल मात्रै हेर्छु, अरू कुरा मलाई मतलब भएन।
त्यति धेरै टेन्सन लिँदिनँ अरू कुराको। फन्डा छ भन्ने सुनिरहेको छु, तर फन्डाको आधारमा भन्दा पनि टेक्निकल सेटअप राम्रो छ, त्यही भएर बाईको लागि हेर्न सक्नुहुन्छ भनिरहेको छु है। यो एरियामा हेर्न सक्नुहुन्छ 625देखि 640को आसपासमा बाई गर्न सक्नुहुन्छ। टार्गेटहरू र हजुरले यही फर्स्ट टार्गेट चाहिँ यही राख्न सक्नुहुन्छ 736, सेकेन्ड टार्गेट चाहिँ 880 र थर्ड टार्गेट चाहिँ हजुरले 990सम्मको टार्गेट राख्न सक्नुहुन्छ पोजिसनल ट्रेडको लागि। स्विङ ट्रेडको लागि चाहिँ होइन, पोजिसनल ट्रेडको लागि यस्तो यस्तो स्टकहरू बाई गरेर छोड्न सक्नुहुन्छ। यो एरियालाई ब्रेक गर्छ भने यसको हाइट बराबर जान सक्ने चान्सेस हुन्छ। त्यो भनेको कति हो त भन्दा 1050सम्म जान सक्ने चान्सेस हुन्छ है। हस्, आजलाई यति नै भने र भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र ग्रुपमा जोडिन चाहनुहुन्छ र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ यो नम्बरमा वाट्सएप गर्नुहोला, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। हस्, thank you.